हाम्रो गुरुले कसैलाई बेपत्ता पारेको छैन। जसलाई बेपत्ता पारेको भनिएको छ उसलाई यही बौद्धमा त्यो के बेल्ने बेचेर त्यही किनेर लगेर हामी खान्छौँ। अर्की महिला सिन्धुलीमै छन्, अरू एक दुईजना विदेश गएका हुन्। कसैलाई बेपत्ता पार्नु भएको छैन हाम्रो गुरुले। र हाम्रा गुरुलाई लगाएका सबै आरोपहरू मिथ्या र झुट्टा आरोप हुन् र गुरुलाई बदनाम गर्न खोजेका हुन्। भगवान बुद्धलाई पनि आरोप लागेको थियो, भगवान कृष्णलाई पनि आरोप लागेको थियो, भगवान रामलाई पनि आरोप लगाएको थियो। त्यही सिलसिलामा हाम्रा गुरुलाई आरोप मात्रै लागेको हो। यी सबै कुरा झुटा हुन्, फसाउन खोजिएको हो भन्ने चाहिँ भयङ्कर ठुलो विद्रोह चाहिँ हुन्छ।
विद्रोह।
फेरि पछि अब म चाहिँ अब मेडिकल डक्टर हो, त्यहाँ जानु पर्यो के चाहिँ रहेछ भनेर हामी ग्रुप नै गएका थियौँ।
ओहो ओहो। ए।
त्यो रतनपुरी, बाराको रतनपुरी भन्ने जङ्गल छ, अलिकति जङ्गलको बाटो हिँड्दै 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 गयौँ।
हजुर।
हामी जाँदा त्यहाँ 500-700 हजार जति मान्छेहरू अलिक परबाट वरिपरि बसेर हेर्नेवाला थिए र उहाँ चट नपटाइकन ध्यानमा बसेको देखेँ मैले, होइन।
निराहार जस्तो खानपिन केही नगरिकन।
निराहार एकदम पुरै चटपटाउने नै छैन, मूर्ति हो कि मान्छे हो भन्ने जस्तो लाग्ने क्या। हामीले ठिक धेरै टाढा पनि थिएनौँ, 40-50 फिटबाटै देखेको। अनि त्यहाँ जो एभ्रिडे नै बस्नुहुन्थ्यो जतिजना, उहाँहरूले के भन्नुहुन्थ्यो भने यो बसेको त धेरै भयो, म बसेको 15 दिन भयो यत्तिकै बसेको हुनुहुन्छ भन्ने पनि भेटिए, महिना दिन भयो यत्तिकै भन्ने पनि भेटिए, 2 महिना भयो यत्तिकै भन्ने पनि भेटिए, 4 महिना भयो भन्ने पनि भेटिए। तर हामी त सधैँ बसेनौँ, हामी फर्केर आयौँ। तर त्यहाँ विदेशी अरू अरू मिडियाहरू पनि थिए, फोटो खिच्ने पनि थिए, 24 घन्टा निगरानी गर्ने पनि थिए र ध्यानमग्न भएको तपस्वीको रूपमा देखेको हो मैले र हाम्रो टिमले। र उहाँलाई चाहिँ एउटा बुद्धकै संज्ञा, भगवान् लिटल बुद्ध भनेर भगवान् बुद्धकै दर्जामा दिएर उहाँका भक्तजनहरू विश्वभरि नै भए।
छन्।
अलिक पर राख्ने तर बोल्न चाहिँ त्यति नबोलिदिनु होला भन्ने कुरा थियो। निष्फिक्री हामीले गएका हौँ र मैले ध्यान गरेको साँच्चै भगवान् बुद्धको अर्को रूप हो कि भन्ने मानेको हो। हजुर,
मान्छे कुनै आवरणमा, चाहे त्यो राजनीतिक आवरण होस्, चाहे शक्तिको आवरण होस्, चाहे कुनै धार्मिक आवरणमा मान्छेले पाप गर्दैन या अपराध गर्दैन भन्ने यो सत्य हो र?
होइन नि, धार्मिक मानिस भए पनि जस्तै म तपाईँहरूलाई एउटा आसाराम बाबु भन्ने थिए इन्डियामा, उनका भक्त त कति थिए, लाखौँमा होइन करोडौँमा थिए।
इन्डियाका।
ती आसाराम बाबुले केटीलाई ल्याउँदै रेप गर्दै इभन मारेकै भएको हुनाले जेलमा कोचिएका छन्। लिटल बुद्ध अहिलेका दिनसम्म अब जबसम्म प्रमाणित हुँदैन म निर्दोषै देख्छु नि त, निर्दोषै देख्छु।
अहिलेसम्म निर्दोषै हो।
त्यसकारण बरु हाम्रो सिआइबीले चाहिँ एउटा चोरलाई त फेस देखाइँदैन भने होइन, प्रमाणित नहुँदासम्म यसो एउटा मास्कसम्म चाहिँ लगाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ बेसी कर्टसी हो होइन।
त्यो कुरा आइरहेको छ।
त्यो चाहिँ हाम्रा प्रहरी दाजुभाइ र सिआइबीका हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू, कन्सर्न व्यक्तिहरूलाई अनुरोध छ, अपराध प्रमाणित नहुँदासम्म चाहिँ फेस चाहिँ सार्वजनिक नगरिदिनु न। गौशाला 26 को त अहिलेसम्म को हो के हो हामीले देखाएको छैन त, खालि सन्दीपको मात्रै देखाइदिनु भयो तपाईँहरूले होइन, उहाँको त देखिएको छैन। त्यसकारण अरूको पनि, चोरको पनि तपाईँहरूले फेस सार्वजनिक गर्नुहुन्न, मास्क लगाइदिनुहुन्छ। उहाँ यति धेरै पपुलर हुनुभयो कि विशेष गरी हाम्रो जनजाति, त्यसमाथिमा पनि तामाङ जातिहरू हुनुहुन्छ नि जो हाम्रो, उहाँहरूलाई चाहिँ कन्भर्ट हुनबाट ठ्याक्कै रोकिदिनु भयो। जनजातिहरूलाई कन्भर्ट हुनबाट ठ्याक्कै रोकिदिनु भयो र बुद्धकै रूपमा मान्न थाले। त्यसो भएको हुनाले कतै राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्र भएको हो कि होइन,
हो कि शङ्का गर्न पाइयो।
शङ्का गर्नु त पाइयो नि त, त्यो दृष्टिकोणले पनि त हेर्न पाइयो नि त।
पाइयो पाइयो।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जब उहाँले ध्यान सुरु गर्नुभयो, त्यो सुरु गरेको केही महिनापछि नै चर्चामा आयो क्या। त्यहाँ एउटा रुखको फेदामा एउटा चाहिँ बच्चा भनौँ न, एउटा बच्चा
हो हो हो। 15-16 वर्षको उमेरमा नै।
13-14 वर्ष मात्रै हुनुपर्छ अझ, त्यो बच्चा एकदम ध्यानमा बसेको छ, चट नपटाइकन आँखा नहेरिकन भन्ने खालको कुरा आइसकेपछि केही महिनापछि अब म चाहिँ अब मेडिकल डक्टर हो, त्यहाँ जानु पर्यो के चाहिँ रहेछ भनेर हामी ग्रुप नै गएका थियौँ।
हो हो। ए।
त्यो रतनपुरी, बाराको रतनपुरी भन्ने जङ्गल छ, अलिकति जङ्गलको बाटो हिँड्दै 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 गयौँ।
हामी जाँदा त्यहाँ 500-700 हजार जति मान्छेहरू अलिक परबाट वरिपरि बसेर हेर्नेवाला थिए र उहाँ चट नपटाइकन ध्यानमा बसेको देखेँ मैले, होइन।
निराहार जस्तो खानपिन केही नगरेको,
निराहार एकदम पुरै चटपटाउने नै छैन, मूर्ति हो कि मान्छे हो भने जस्तो लाग्ने क्या। हामीले ठिक धेरै टाढा पनि थिएनौँ, 40-50 फिटबाटै देखेको। अनि त्यहाँ जो एभ्रिडे नै बस्नुहुन्थ्यो जतिजना, उहाँहरूले के भन्नुहुन्थ्यो भने यो बसेको त धेरै भयो, म बसेको 15 दिन भयो यत्तिकै बसेको हुनुहुन्छ भन्ने पनि भेटिए, महिना दिन भयो यत्तिकै भन्ने पनि भेटिए, 2 महिना भयो यत्तिकै भन्ने पनि भेटिए, 4 महिना भयो भन्ने पनि भेटिए। तर हामी त सधैँ बसेनौँ, हामी फर्केर आयौँ। तर त्यहाँ विदेशी अरू अरू मिडियाहरू पनि थिए, फोटो खिच्ने पनि थिए, 24 घन्टा निगरानी गर्ने पनि थिए र ध्यानमग्न भएको तपस्वीको रूपमा देखेको हो मैले र हाम्रो टिमले।
ए तपाईँ आफैले चाहिँ उहाँको जुन स्टार्टिङ फेजमा जसरी उहाँले तपस्या गर्नुभयो, रुखको ओडारमा बसेर भनौँ, बुद्धको जस्तै भनौँ, बुद्धत्व प्राप्त गर्दाखेरिको जुन खालको हामीले देख्छौँ फोटो गर्नु,
हजुर हजुर हजुर, बुद्धले गर्नु, भगवान् बुद्धले गरेको ध्यान देखिराखेको।
ओहो हो,
अनि त्यसै गरी ध्यानमा कोही मान्छे केही नै नखाइकन बसेको भन्दाखेरि त म एउटा मेडिकल डक्टरलाई क्युरिसिटी भयो नि त, ब्लड ग्लुकोज लेभल के भयो होला, 5 दिन पानी खाएन भने मान्छे मर्छ होइन, अथवा 10 दिन मान्छे सुतेन, 11 दिन मान्छे सुतेन भने मान्छे मर्छ भनेपछि त्यतिका महिनासम्म कसरी चाहिँ जीवित रहन सक्नुभयो होला भनेर जिज्ञासा भएको हुनाले हाम्रो ग्रुप गएको हो।
हो, के भयो होला, मर्छ, हो हो, मर्छ, ए
डक्टर, म मेडिकल डक्टरहरू, सर्जनहरू, नर्सिङहरू थुप्रै एउटा ग्रुपै बनाएर गयौँ। हेरौँ न त, हामीले त केही बोल्नु पर्यो, भोलि हामीलाई पब्लिकले सोध्छन् हो कि होइन भन्ला हामीले के जवाफ दिने भन्ने कुरा हुँदाखेरि गयौँ, हेऱ्यौँ र हामी जति बेरसम्म बस्यौँ चटपटाउनु पनि भएन, त्यो जिउ हल्लिएन, मूर्ति बसे जस्तै लाग्यो।
ए
र यस्तो कुरा यही क्रम हुँदै गरेको एउटा तपस्वी भएको कुरा आयो र उहाँलाई चाहिँ एउटा बुद्धकै संज्ञा, भगवान् लिटल बुद्ध भनेर भगवान् बुद्धकै दर्जामा दिएर उहाँका भक्तजनहरू विश्वभरि नै भए, नेपालभरि मात्रै होइन कि।
छन्। तर त्यो स्टार्टिङ फेजमा डाक्टर साहब, हजुर त्यहाँ पुगिसकेपछि, तपाईँको टिम त्यहाँ पुगिसकेपछि, तपाईँ एउटा मेडिकल सेक्टरको व्यक्ति भनौँ, त्यहाँका आम पब्लिकले के भन्थे, केही त्यो धारणा लिनुभएको थियो त्यतिखेर तपाईँले त्यहाँका के भन्थे?
हजुर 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 हजुर, सोध्यौँ हामीले। उहाँहरूले के भन्नुहुन्थ्यो भने हामीलाई अचम्म लागिरहेछ, कसरी सकेको होला, एउटा त्यही लगाएर अब जाडो गर्मी एउटा रुखमा एउटा टोडको जस्तो भनौँ न, रुखको टोडकोमा ध्यानमा ध्यान मग्न लिग्न भएर जो जतिखेर गए पनि त्यही अवस्थामा भेट्ने, चटपटाउनु भएको छैन, चटपटाएको खाएको बाहिर गएको देखेको रेकर्डै छैन। त्यो त त्यहाँ त इन्टरनेसनल मिडिया र 24 घन्टा निगरानीमा बस्ने। अझ अर्को मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ 15 दिन जति बस्नुभयो क्यार, 24 घन्टा फोटोग्राफी राखेर गर्दा पनि हल्लिएको र चटपटाएको रेकर्ड छैन।
ओहो,
भनेपछि त्यो अद्भुत कुरा लाग्यो र त्यो रियल एउटा चाहिँ ध्यानमा बसेको लाग्यो र भगवान् बुद्धको अर्को अर्को रूपबाट आउनु भएको हो कि भन्ने दृष्टिकोणले पनि लाग्यो र संसारले चिन्यो उहाँलाई।
चिन्यो चिन्यो।
यो चाहिँ नेपाल र भारतको मात्रै कुरा होइन, चिनको मात्रै कुरा होइन, युरोप, अमेरिका, अस्ट्रेलिया, अफ्रिका संसारैभरि नेपाल
बुद्धलाई चिन्नेहरू, बुद्धलाई थाहा पाएकाहरूले चाहिँ ओहो बुद्धको अर्को अवतार भयो भन्ने हिसाबले, हजुर
हजुर भन्ने हिसाबले पनि बुझे। र बुद्धको नामै नसुन्ने त विश्वमा छैन होला, नसुनेको कोही छ भने पनि यो चाहिँ सुने, फेरि रसियनले पनि सुने, सबैले सुने र हेर्न आउने स्वदेशी र विदेशीको घुइँचो यत्तिकै थियो।
नसुने छैन अह सबैले सुने।
भेटी चढाउनेहरूले भेटी चढाउने पनि थियो, तर भेटी सेटीको त्यहाँ केही बक्स सक्स त राखेको थिएन। र त्यहाँ चाहिँ के भन्यो, हामीलाई खुल्लेआम जान दिइएको थियो, यता बसिदिनु होला, कमसेकम त्यहाँ अलि हल्ला चाहिँ हुन्छ, सकभर डिस्टर्ब गुरुलाई नगरौँ भनेर अलिक पर राख्ने, तर बोल्न चाहिँ त्यति नबोलिदिनु होला भन्ने कुरा थियो। निष्फिक्री हामीले गएका हौँ र मैले ध्यान गरेको साँच्चै भगवान् बुद्धको अर्को रूप हो कि भन्ने मानेको हो।
जस्तो डाक्टर साहब, अब सुरुमा त उहाँको जुन तपस्या छ त्यसको विषयमा कसैले विरोध पनि गरेनन्, सबैको उच्च सम्मान नै छ थियो।
हजुर हजुर हजुर
र जुन पछिल्लो समय उहाँले अब त्यो बुद्धत्व भनौँ या एक खालको दर्शन, एक खालको शक्ति सामर्थ्य पाइसकेपछि अब उहाँलाई कसैले युज गरेर या जो अहिले आए नि त विभिन्न काण्डहरू आए उहाँको, 4-5 त मुद्दै परेका छन्, मुद्दा पनि गम्भीर खालका मुद्दा छन्, व्यक्ति बेपत्ता भनेको शान्तिको कुरा होइन, व्यक्तिकै हत्या त्यही पनि आश्रममा भन्ने कुरा आएको छ, बलात्कार जस्तो जघन्य अपराध जो आनी उहाँकै अनुयायी भनेर आएको छ, मुद्दा दर्ता भएको छ।
हजुर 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 हजुर
र त्यही सिआइबीले पत्रकार सम्मेलन मार्फत चाहिँ मेनली त्यही रेप केसको जुन मुद्दा दर्ता भएको छ, त्यसलाई मेन मुद्दा मानेर पक्राउ गरेको भन्ने विज्ञप्तिमा उल्लेख गरेको छ।
हजुर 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 हजुर।
त्यो पछि यी यावत कुराहरू कसरी जोडिए जस्तो लाग्छ डाक्टर साहबलाई?
मलाई चाहिँ अब पछिल्लो दिन त्यसपछि म त्यसरी गएँ, त्यसपछि उहाँसँग मेरो कहिल्यै पनि भेट भएन।
हजुर।
कहाँ बस्नुहुन्छ, त्यसपछि के के गर्नुहुन्छ, कसो कसो गर्नुहुन्छ भन्ने कुरो मलाई थाहा भएन। त्यसकारण उहाँको यसै हो भनेर म केही भन्न सक्दिनँ। तर पछि मिडियामा के आयो भने केही महिलाहरू इभन बेपत्तै भएको भन्ने कुरा पनि आएको छ, केहीलाई त इभन बलात्कारै गरेको भन्ने कुरा पनि आएको छ, मिडियामै आयो।
आयो आयो मिडियामै बोले उनीहरूले हामीलाई
अब त्यसरी आरोप आइसकेको अवस्थामा अब भनौँ न प्रहरीले अथवा हाम्रो चाहिँ सिआइबीले त हिजो सार्वजनिक नै गरेको हो र त्यस अर्थमा हाम्रा पुलिसहरू, हाम्रो सिआइबीलाई चाहिँ हामी धन्यवाद चाहिँ दिन्छौँ हामीहरू, किनभने उहाँहरूले चाहिँ एउटा जसलाई खोज्नुपर्ने भनिएको थियो राज्यबाट खोजेर निकालेको त हो नि त, र त्यसरी पत्ता लगाएकोमा स्याबासी उहाँहरूलाई चाहिँ दिन्छु, किनभने निकालेको चाहिँ हो नि त, उहाँले आफ्नो ड्युटी फुलफिल गरेको हो र हाम्रा सिआइबीमा रहेका हाम्रा प्रहरीहरू काबिल छन् भन्ने कुरा चाहिँ आउँछ।
गर्यो गर्यो। खोज्यो खोज्यो खोज्यो। हो, आउँछ, हो
अब म एउटा कुरा सम्पूर्ण हाम्रा दर्शक समक्ष राख्न चाहन्छु, मेरो जिज्ञासा, उहाँले के गर्नुभयो कसो गर्नुभयो मलाई थाहा छैन।
हजुर।
हिजो नै सिआइबीले त्यो सार्वजनिक गरिराखेको बेलामा उहाँका समर्थकहरूको तर्फबाट पनि मैले भोइस सुने, उहाँ महिलाले पनि बोलेको सुने,
सिआबीकै छेउमा थुप्रै उहाँका समर्थकहरू थिए।
समर्थकहरू पनि सुने, र उहाँले के भन्नुभयो भने हाम्रो गुरुले कसैलाई बेपत्ता पारेको छैन, जसलाई बेपत्ता पारेको भनिएको छ उसलाई यही बौद्धमा त्यो के बेल्ने बेचेर त्यही किनेर लगेर हामी खान्छौँ, अर्की महिला सिन्धुलीमै छन्, अरू एक दुईजना विदेश गएका हुन्, कसैलाई बेपत्ता पार्नु भएको छैन हाम्रो गुरुले, र हाम्रा गुरुलाई लगाएका सबै आरोपहरू मिथ्या र झुट्टा आरोप हुन् र गुरुलाई बदनाम गर्न खोजेका हुन्। भगवान् बुद्धलाई पनि आरोप लागेको थियो, भगवान् कृष्णलाई पनि आरोप लागेको थियो, भगवान् रामलाई पनि आरोप लगाएको थियो। त्यही सिलसिलामा हाम्रा गुरुलाई आरोप मात्रै लागेको हो, यी सबै कुरा झुटा हुन् भन्ने यो चाहिँ समर्थकको भनाइ है, यो चाहिँ समर्थकको भनाइ मैले सुनेको मात्रै भनेको, यथार्थ कुरो मैले देखेको छैन।
त्यो त समर्थकको भाइ भयो, एउटा समर्थकको भोइस।
त्यसकारण यही हो म भन्न सक्दिनँ। 5 ठाउँबाट आरोपहरू आएका छन् अरे भन्ने कुरा सुनिएको छ।
आएको छ।
यदि पथ भ्रष्ट भएर अन्यथा गरेको भए, बलात्कार गरेको भए अथवा कसैलाई बेपत्ता पारेको भए त्यो त ठुलो पीडाको कुरो भयो र त्यो जघन्य अपराध हो। अपराध गरियो भने अपराधको सजायको भागी चाहिँ हुनुपर्छ, हुनुपर्छ।
त्यस्तो डाक्टर साहब, यहाँ त अब एउटा विद्वान व्यक्तित्व पनि हो, समाजलाई पनि नजिकबाट यहाँले चिन्नु भएको छ, सारा विश्व संसारलाई राम्रोसँग चिन्नु भएको छ।
हजुर हजुर हजुर
तर आम मान्छेको एउटा धारणा कस्तो छ भने,
हजुर
विशेष गरी यो रिलिजनसँग जोडिएको विषय भनौँ, धर्मकर्मसँग जोडिएको विषय भनौँ, या पोलिटिकली कुनै पावरमा पुगेको नेताको कुरा भनौँ, यस्तो कुराहरू आउने बित्तिकै अटोमेटिकली एउटा रेडिमेड धारणा के कहाँ त्यसले त गर्नै हुन्न, कहाँ हुन्छ यस्तो, कहाँ उसले गर्छ यस्तो भन्ने यो रेडिमेड जुन धारणा छ नि, मान्छे कुनै आवरणमा, चाहे त्यो राजनीतिक आवरण होस्, चाहे शक्तिको आवरण होस्, चाहे कुनै धार्मिक आवरणमा मान्छेले पाप गर्दैन या अपराध गर्दैन भन्ने यो सत्य हो र?
हजुर हजुर हजुर। होइन नि, धार्मिक मानिस भए पनि जस्तै म तपाईँहरूलाई एउटा आसाराम बाबु भन्ने थिए इन्डियामा, उनका भक्त त कति थिए, लाखौँमा होइन करोडौँमा थिए।
इन्डियाका
ती आसाराम बाबुले केटीलाई ल्याउँदै रेप गर्दै इभन मारेकै भएको हुनाले जेलमा कोचिएका छन्। उमा
भित्रै तपाईँको क्युरेट गर्ने त्यो गर्भ तुहाउनेसम्मका भित्रै व्यवस्था राखेका थियौँ।
अझ कति गर्थे अरे भने कुन चाहिँ केटी मन पर्यो त्यसलाई चाहिँ यसो फुलले हान्थे अरे, अनि त्यो भक्तजनले चाहिँ त्यो केटी पुर्याइदिनु पर्ने, अनि उसले रेप गर्नुपर्ने, मरी भने मरिगए, त्यस्तो खालको कुरा पनि सुनियो।
थियो थियो,
ऊ मात्रै होइन, अरू पनि त्यस्ता थुप्रै सुनिए।
अरू पनि निस्के निस्के हो,
त्यसकारण गेरु वस्त्र लायो भन्दैमा उसले अपराध गर्दैन भन्ने कुरा चाहिँ होइन।
गलत हो त्यो।
तर यहाँ एउटा गम्भीर कुरा छ, यो चाहिँ मलाई लाग्न त पायो नि त।
पायो पायो नि।
मलाई चाहिँ के लाग्छ भने कतै अब अहिले चाहिँ धर्मान्तरण गर्ने एउटा नेपालमा प्रक्रिया छ, विशेष गरी हाम्रो जनजातिहरूलाई चाहिँ विशेष गरेर टार्गेटमा ल्याइएको छ। अब लिटल बुद्ध अहिलेका दिनसम्म अब जबसम्म प्रमाणित हुँदैन म निर्दोषै देख्छु नि त, निर्दोषै देख्छु।
अहिलेसम्म निर्दोषै हो,
त्यसकारण बरु हाम्रो सिआइबीले चाहिँ एउटा चोरलाई त फेस देखाइँदैन भने होइन, प्रमाणित नहुँदासम्म यसो एउटा मास्कसम्म चाहिँ लगाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ बेसी कर्टसी हो होइन।
त्यो कुरा आइरहेको छ।
त्यो चाहिँ हाम्रा प्रहरी दाजुभाइ र सिआइबीका हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू, कन्सर्न व्यक्तिहरूलाई अनुरोध छ, अपराध प्रमाणित नहुँदासम्म चाहिँ फेस चाहिँ सार्वजनिक नगरिदिनु न। गौशाला 26 को त अहिलेसम्म को हो के हो हामीले देखाएको छैन त, खालि सन्दीपको मात्रै देखाइदिनु भयो तपाईँहरूले होइन, उहाँको त देखिएको छैन। त्यसकारण अरूको पनि, चोरको पनि तपाईँहरूले फेस सार्वजनिक गर्नुहुन्न, मास्क लगाइदिनुहुन्छ। अनि त्यो लिटल एउटा सामान्य पाकेट मारलाईसम्म फेस छोपिन्छ भने त्यो प्रमाणित नभएको अवस्थामा त्यो फेस चाहिँ किन देखाएको, यो कुरा चाहिँ अलिकति मिलेन कि जस्तो कता कता लाग्ने, चुको कि भन्ने।
सामान्य एउटा पाकेट मार हुन्छ, अलिकति सिआइबी चुक्यो कि भन्ने हो यहाँनिर।
त्यस्तो अरू कुरा राम्रो गरेर गरेको भए तापनि यस्तो कुराहरू आइन्दा चाहिँ नगरिदिएको राम्रो भन्ने मेरो सुझाव त छ नि, नागरिक भएर सुझाव दिन पाइयो।
एकदम एकदम
अब म गम्भीर कुरा उठाउँछु है त।
हजुर।
अब उहाँ यति धेरै पपुलर हुनुभयो कि विशेष गरी हाम्रो जनजाति, त्यसमाथिमा पनि तामाङ जातिहरू हुनुहुन्छ नि जो हाम्रो, उहाँहरूलाई चाहिँ कन्भर्ट हुनबाट ठ्याक्कै रोकिदिनु भयो। जनजातिहरूलाई कन्भर्ट हुनबाट ठ्याक्कै रोकिदिनु भयो र बुद्धकै रूपमा मान्न थाले। त्यसो भएको हुनाले कतै राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्र भएको हो कि होइन,
हो कि शङ्का गर्न पाइयो
शङ्का गर्नु त पाइयो नि त, त्यो दृष्टिकोणले पनि त हेर्न पाइयो नि त।
पाइयो पाइयो।
किनभने अब त्यो यति धेरै उहाँका फलोवर्स भए कि तिनीहरूलाई अब कन्भर्ट गरेर क्रिस्चियन बनाउनै नसकिने भयो भनेपछि आँखाको तारो त बन्नुभयो नि उहाँ। नेपालको मात्रै कुरा छैन क्या, यहाँ सिङ्गापुरको भन्नुहुन्छ कि चाइनिज भन्नुहुन्छ कि रसियन भन्नुहुन्छ कि संसारभरिका विभिन्न राष्ट्रका मान्छेहरू आउँदै उहाँलाई फलो पो गर्न थाले त। त्यसो भएको हुनाले कतै अन्तर्राष्ट्रिय र राष्ट्रिय षड्यन्त्र भएर ड्यामेज गरिदिउँ, यो आरोप लगाइदिएपछि सिद्धिन्छ
तर डाक्टर साहबले यो तर्क राखिरहँदाखेरि नि
भन्ने षड्यन्त्र पनि छ कि त्यो एङ्गलबाट पनि हेरिनुपर्छ।
यो शङ्का डाक्टर साहबको जायज छ, यो शङ्काबाट हेर्न पर्छ होइन, यो यहाँको आफ्नो धारणा भयो।
हजुर हजुर हजुर,
तर अब यहाँले यस्तो भनिरहँदाखेरि अब बुद्ध नै लोप भइरहेको अवस्थामा लिटिल बुद्ध त्यो बम्जन आएर मात्रै बुद्धको दर्शन बच्यो भन्ने पनि होइन होला, किनभने बुद्ध आफैमा प्रख्यात हो।
होइन, हजुर हजुर
बुद्धलाई नै मान्दा जे खालको मान्छेले पाइरहेको थिए त्यो लिटिल बुद्धलाई मानेर पाए भन्ने पनि होइन होला।
हजुर, होइन होला, हो हजुर
अब तर हजुरले भनेको एक खालको विश्लेषण त्यो आफ्नो ठाउँमा रह्यो। तर जो मैले अघि पनि हजुरलाई क्वेसन गरेको थिएँ, उहाँलाई कसै अरूले यी यावत अपराधहरूमा मुछिनका लागि भनौँ, जस्तो अब अस्ति करोडौँ पैसा घरमै भेटियो होइन, उहाँका बीसौँ मोबाइलहरू युज गर्ने देखियो होइन।
हजुर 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 हजुर
अब अहिले अब उहाँको घरमा हेर्दाखेरि यस्तो उहाँको आलिसान जीवन, एउटा सन्यासी भनौँ न होइन, घरमै जिमखाना, घरमै तपाईँको तेकान्दो कराते खेलाउने चाहिँ कम्पाउन्डमा त्यस्तो खालको व्यवस्था, त्यो हेर्दाखेरि त उहाँमाथिका आरोपहरू त कतै सत्य हुन् कि भन्ने त नजिक पुगिँदैन भने
हजुर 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 हजुर, हो, होइन, तपाईँले भनेको ठिक हो। अब सन्यासीकै घरमा त 3 करोड 30 लाख भेटिन्छ भने नेताहरूको कति भेटिएला होइन।
नेताहरूको कति भेटिएला?
खैर अब त्यो पनि सिआइबीले त्यता पनि, किनभने यहाँ त ठाडै आरोप लगाउनु भएको छ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रचण्ड देउपा र ओलीले 3-3 अरब बुढी गण्डकीमा खाए भनेका छन्। दुर्गा प्रसाईले के भनेको छ भने खड्ग प्रसाद ओलीको 2500देखि 3000 करोडसम्म कम्बोडियामा टेलिकममा इन्भेस्टिगेसनमा पैसा हालेको छ भनेको छ। हाम्रा सिआइबी लगायतका निकायहरूले त्यतातिर पनि यसो खोजीनीति गरिदिए राम्रो। अब उहाँको त्यो सबै देख्दा कतै हो कि भन्ने पनि लाग्छ।
आरोपलाई पुष्टि गर्ने यी आधारहरू त हुन् नि त।
आधारहरू छन् छन् छन्, त्यसकारण ती आधारहरूलाई पनि मध्यनजर राखौँ।
षड्यन्त्रलाई पनि हामी सचेत हुनु पर्यो।
तर षड्यन्त्र पनि छ कि त्यो घर उहाँकै हो कि होइन, त्यो गाडी उहाँकै हो कि होइन, त्यो जो आलिसान महलमा उहाँलाई बोलाइएको थियो कि अरू कुनै षड्यन्त्र गरेर उसैको भनिएको थियो कि, त्यो पैसा भेटीको रूपमा आएको पैसा थियो कि विभिन्न राष्ट्रका मान्छेले आए भेटी भन्दै चन्दा दिँदै गरेर थुपारिएको पैसा थियो कि अथवा अरू कसैले राखिदिएर प्रमाणित गर्नका लागि राखिदिएको थियो कि, हरेक दृष्टिकोणले एनालाइसिस चाहिँ हुनु पर्यो।
तर डाक्टर साहब, त्यो पैसा बरामद भएको पैसा सार्वजनिक गर्दाखेरि त्यो बरामद भएको पैसालाई हेर्ने हो भने तपाईँको जो हजारको गट्ठीमा जुन खालको सिल लाग्छ नि, त्यो सिल सहित लागेकै छ कि?
पीडितले निसाफ। हजुर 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 छ, हजुर हजुर।
अब दान दिएको हो भने त अब त्यसरी मान्छे अनेक थरी त्यहाँ नदिनु पर्ने हो, गट्ठीका गट्ठी छ हेर्न नदिनु पर्ने हो।
त्यसरी त नदिनु पर्ने हो, गड्डीका गड्डी त नदिनु पर्ने हो।
अब हजार हजार 100 2 50 5 10 को छुट्टै हो।
हो हो
फेरि आश्रमको कुरा पनि होइन, बसिरहेको घरमा, फेरि उहाँ बसिरहेको घरमा श्रीमती दुई बालबच्चा सहित बसिरहेको भन्ने छ, मिडियामा छ्यापछ्याप्ती आइसक्यो,
हजुर हजुर। होइन, यसो छ, यसमा हामीले यो अथवा त्यो किसिमले शङ्का उपशङ्का चाहिँ उब्जाउँ, तर सिआइबीले अब इन्भेस्टिगेसनको पक्रिसकेर सरलाईतिर सायद पठाइसकेर पुलिसले अब खोजी नीति गर्छ।
पठाइसक्यो।
त्यसकारण खोजी नीति भइराखेको विषयमा यहाँभन्दा धेरै नबोलौँ हामीहरू, किनभने अब खालि सुनेको कुरामा चाहिँ यस्तो यस्तो हुनसक्छ भन्ने हाम्रो एउटा क्युरिसिटी मात्रै हो।
अनुसन्धानको विषय भयो, अब अदालतमा पुगिसकेको अवस्था। हो हो
हामीहरूले सहयोग गर्ने भनेको पुलिसलाई, न्यायालयलाई सहयोग गर्ने नै हो। उहाँहरूको त्यो इन्भेस्टिगेसन गर्ने प्रोसेसमा हाम्रो कारणबाट असर नपरोस्। तर हामी के सल्लाह दिन चाहन्छौँ भने कतै उहाँमाथि नै षड्यन्त्र पनि भएको छ कि, त्यो दृष्टिकोणले पनि हेरियोस्।
भएको छ कि भन्ने हेरिनुपर्छ भन्ने हो। तर अघि मैले यो विषय
तर पीडित छन् भने पीडितले चाहिँ निसाफ पाउनु चाहिँ पर्छ।
न्याय पर्छ।
फेरि अपराधी हो भने चाहिँ सजाय चाहिँ पाउनुपर्छ फेरि।
डाक्टर साहब, मैले यो किन जोडेको भने, मैले यो किन जोडेको भने डाक्टर साहब, संसारमा यो सन्यासी भनिनेहरू या बाबा भनिनेहरू, तपस्वी भनिनेहरूका इतिहास हामीले हेर्ने हो भने चाहे ओशोदेखि, ओशो आफै चाहिँ संसारका सबैभन्दा महँगो लग्जरियस गाडी चढ्थे।
हजुर हजुर हजुर
उहाँको आफ्नै पनि आश्रममा चाहिँ एउटा उहाँलाई हिँड्ने नै बाटो छुट्टै बनाइदिएको थियो, जहाँ ट्राफिक हुन्थेन, केही पनि हुन्थेन।
हजुर
दिनमा 10औं गाडी चेन्ज गरेर उहाँले त्यो आलिसान जीवन बाँच्नु भएको थियो।
हजुर हजुर
सन्यासी हो नि त। अब लिटिल बुद्ध जो बम्जन जो आरोपी छन्, अहिले गम्भीर आरोप लागेका छन्, हत्या, बलात्कार, बेपत्ता लगायतका, उहाँको जीवनको कुराहरू हेर्दाखेरि उहाँको अब त्यो जुन कुरा मिडियामा आयो त्यो कुरालाई आधार मान्ने हो भने त बुद्धलाई मान्ने मान्छे त बुद्ध आफै पनि राजाको छोरा हो नि त, राजसी परिवारमा जन्मेका बुद्ध हुन्।
हजुर।
उहाँले त्यो सब आफ्नो चाहिँ वैभव त्यागेर शान्ति खोज्न गएका हुन् नि त। त्यो फिलोसफी, त्यो दर्शन हो। तर त्यही दर्शनलाई मान्छे मान्ने मान्छेको जीवन एउटा आलिसान, एउटा चाहिँ वैभव खालको देखियो भने त यो त आफैमा विरोधाभास जस्तो देखियो।
हो, त्यसकारण कन्फ्युजन भएको, पब्लिक पनि कन्फ्युजन भएको, हामी सबै कन्फ्युजन भएको कुरा त्यसमा चाहिँ छ होइन।
हजुर हजुर।
हामीले चाहिँ ध्यान गरेको एउटा चाहिँ साँच्चीकै तपस्वीको रूपमा मात्रै मैले देखेँ। त्यसपछि ठुलो भइसके
होइन, उहाँको स्टार्टिङमा त कुनै मान्छेले दुई मत राखेका छैनन्, विरोध गरेर उच्च सम्मान छ उहाँले त्यो जुन तपस्या गर्नुभयो, वर्ल्डका तपाईँको चाहिँ ठुल्ठुला च्यानल मिडियाहरू आएर चाहिँ उहाँको त्यो चेक पनि गरे, यथार्थ देखियो र पो संसारभर फैलिए।
राखेका छैनन् छ। हजुर देखियो हो भनेपछि त्यो कुरा चाहिँ के हो त, त्यो कुरा पनि जान्न चाहन्छु।
अब बिचमा कसरी आयो यो कुराहरू?
हो, त्यसकारण त्यत्रो गरेको त्यो गर्नु आफैमा इम्पोसिबल कुरा हो।
हो हो,
त्यो त्यत्तिकै इन्लाइटेन नै जस्तो भएर गरिसक्नु भएको छ क्या। त्यो विश्वमा चके वर्ल्डको एउटा आश्चर्य मध्येको एउटा आश्चर्य भएको गरेको मान्छे कसरी पछि त्यति साह्रो बिग्रिनु होला?
बिग्रियो भन्ने।
मलाई त्यो त्यसरी बिग्रिनु होला भन्ने लाग्दै लाग्दैन क्या भित्र आफ्नो मेरो आत्माले चाहिँ। त्यस्तो मान्छे बिग्रेर मर्डरै गर्ने, बलात्कारै गर्ने त्यस्तो होला जस्तो मलाई चाहिँ भित्र लाग्दैन।
आफूले आस्था राखेको, आफूले मानिआएको मान्छेलाई सितिमिति मान्छेले गलत देख्न सक्दैन,
गलत देख्न मलाई मन लाग्दैन।
मान्दैन मान्दैन,
तर गलत भएको रहेछ भने फेरि त्यो पीडितहरूलाई त अन्याय पर्यो नि त, फेरि निसाफ त उनीहरूले पाउनुपर्छ नि त।
अन्याय भयो नि त, पाउनुपर्छ,
त्यसकारण यसमा हामीहरूले धेरै कुरा नगरौँ। पुलिसले इन्भेस्टिगेसन गर्ला, अदालत पनि छ, निसाफ होला, तर अब हेर्दै जाउँ, निष्पक्ष छानबिन हुनुपर्छ।
निष्पक्ष छानबिन हुनुपर्छ।
र यदि अरू कसैले फसाउन खोजेको, धर्मान्तरण रोक्नको लागि फसाउन खोजिएको हो भने चाहिँ भयङ्कर ठुलो विद्रोह चाहिँ हुन्छ फेरि।
विद्रोह या अरू अरू पनि यहाँ कुराहरू के आइरहेको छ भने अरू सङ्घ संस्थाहरू, अरू पन्थहरू त्यो भित्र पनि छन् नि त।
हजुर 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 छन्, हजुर हजुर
बुद्धिज्मभित्रै पनि धेरै पन्थहरू छ, जस्तो हिन्दुइज्मभित्र छ, अरू तपाईँको क्रिस्चियनिटीमा पनि अनेक पन्थहरू छ।
छ नि,
भनेपछि त्यही भित्रैका अरू सङ्घ संस्थाहरूको केही षड्यन्त्र हो कि
हो कि। त्यसकारण यी सबै पक्षलाई हेरेर निसाफ चाहिँ उहाँले पनि पाउनुपर्छ, उहाँमाथि पनि अन्याय हुनु हुँदैन।
केलाइनुपर्छ, पाउनुपर्छ। हो,
यदि उहाँले अब साँच्चीकै के त्यस्तो गरेकै हो भने पीडितहरूले पनि निसाफ पाउनु पर्यो। हामी निष्पक्ष छानबिन होस् भन्ने पक्ष चाहिँ छ हाम्रो।
हुन्छ डाक्टर साहब, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। यो विचारका लागि, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, मेरो तर्फबाट पनि अब मनमा लागेका कुराहरू राख्न पाएँ, खुसी लागेको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.